हामीलाई पनि पटक पटक विदेशीको डलर खाएर जनजातिको मधेसीको कुरा गर्छ भन्ने आरोप लगाउँछन्। तर समाजभित्र पहिचानको राजनीति त्यसै जन्मिँदैन। संसारभरि नै आइडेन्टिटी पोलिटिक्स भन्छन् अङ्ग्रेजीमा। संसारभरि नै पहिचानको राजनीति एउटा यस्तो ठाउँमा छ आज कि संसार यस चिजलाई छोडेर हिँड्न सक्दैन। त्यसकारण राजनीतिमा यसको महत्त्वपूर्ण एउटा भूमिका छँदैछ। त्यसदेखि बाहेक संसारभरि साहित्य लेखनमा, सांस्कृतिक विचार विमर्शमा, रचनात्मक कामहरू जस्तै गीत सङ्गीतमा लगायत सबै चिजमा, भाषाको अध्ययनमा, यी सब चिजमा पनि पहिचानको चाहिँ एउटा महत्त्वपूर्ण पछिल्लो समय संसारभरि एउटा उभार जस्तो देखिएको छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि पहिचानको आन्दोलन कुनै न कुनै रूपमा लामो समयदेखि रहेको देख्छु म। 7 सालको क्रान्ति पछाडि रामप्रसाद राईले गरेको विद्रोह, उनले एकै दिनलाई भए पनि किराँत राज्य भनेर काठमाडौँमा आएर सिंहदरबार कब्जा गरेर गरेको घोषणा, 8 सालमा वेदानन्द झाले काङ्ग्रेसबाट फुटेर तराई काङ्ग्रेस बनाएको घटना लगायत यस्ता धेरै घटनाहरू छन् जहाँ चाहिँ मान्छेभित्र पहिचानको एउटा ठुलो शक्ति बाँकी छ र त्यो कुरा कुनै न कुनै दिन कुनै न कुनै रूपमा अगाडि आउँछ भन्ने कुरा देखिन्थ्यो इतिहासमा। र त्यो चिज चाहिँ पछिल्लो समयमा बढी प्रष्ट रूपमा आयो, खास गरेर माओवादी जनयुद्ध पछाडि। जनयुद्धको क्रममा माओवादीले पहिचानको मुद्दालाई आफ्नो मूल मुद्दामा समेट्यो र विभिन्न मुक्ति मोर्चाहरू, जातीय मुक्ति मोर्चा, क्षेत्रीय मुक्ति मोर्चाहरू बनायो, दलित मुक्ति मोर्चा लगायत सबै मोर्चाहरू बनाएको थियो। त्यहाँबाट चाहिँ व्यापक शक्तिका साथ यो राजनीतिको मूलधारमा प्रवेश गर्यो। त्यसपछि यसमा विभिन्न प्रकारका अध्ययन, अनुसन्धान, लेखनदेखि लिएर एक्टिभिजम अनि हुँदै हुँदै ठुलो एउटा राजनीतिक परिघटनाको रूपमा पनि देखा पर्यो। पहिचानको राजनीतिले खास गरेर मधेसमा सबभन्दा ठुलो शक्ति हासिल गरेको छ र मधेसमा चाहिँ पहिचानकै बलमा बनेका पार्टीहरू शक्तिशाली पार्टी छन् र त्यहाँको 2 नम्बर प्रदेशको त सरकारै पनि मधेसी दलहरूको हातमा छ। जनजाति आदिवासीको पनि सङ्गठनहरू नभएको होइन, तर राजनीतिक रूपमा चाहिँ धेरै बलियो संस्थागत उपस्थिति देखिँदैन। एउटा चाहिँ बनाउन खोज्नु भएको थियो अशोक राईले, तर त्यो पनि बिस्तारै उहाँले लगेर मधेस र अरू बाँकी जनजाति आदिवासीको आन्दोलनलाई एक ठाउँमा जोड्ने भनेर एउटै पार्टी बनाउनु भएको छ। त्यसदेखि यता राजनीतिक सङ्गठनको रूपमा चाहिँ जनजाति आदिवासीहरूको कुनै सङ्गठन अहिले स्पष्ट रूपमा देखिँदैन। अब बाँकी अरू काम गर्ने सङ्गठनहरू त छन्, तामाङ घेदुङ छ, किराँतहरूको सङ्गठन छ, लिम्बूहरूको अलग छ, चुम्लुङ छ, होइन? यस्ता सङ्गठनहरू त छँदैछन् जो धेरै पुराना छन्, पहिलादेखि नै छन्। थारूहरूको थारू कल्याणकारी सभा पनि 8 साल 9 सालदेखि नै छ, धेरै पुराना सङ्गठनहरू छन्। नेपालमा चाहिँ एउटा कस्तो मिसअन्डरस्ट्यान्डिङ भयो भने राज्य सत्ताले बनाएको एउटा विचारधारा हुन्छ जहिले पनि समाजमा, त्यो जबरजस्त रूपमा बसेको हुन्छ मान्छेको दिमागमा। जस्तै महिला विरोधी विचारधारा महिलाकै दिमागमा पनि हुनसक्छ, त्यो चाहिँ पितृसत्ताले लामो समयदेखि बनाएको हुनाले गर्दाखेरि त्यो सत्ताले स्वीकार्य गराइसकेको, स्वीकार गर्न मान्छेलाई बाध्य बनाएको सांस्कृतिक, राजनीतिक, सामाजिक, पारिवारिक रूपमा विचार त्यसरी आएको हुनाले गर्दाखेरि महिलाको दिमागमा पुरुष नै ठुलो हो, पुरुष नै बलियो हो, पुरुषकै हातमा सबै थोक हुनुपर्छ भन्ने धारणा पनि हुन्छ। त्यसै गरेर जनजाति आदिवासीको दिमागमा पनि बाहुनवादी धारणा हुन्छ। बाहुनवाद के हो भन्ने बारेमा दक्षिण एसियामा व्याख्या भएको छ, तर हाम्रोमा त्यसबारेमा पनि मिसअन्डरस्ट्यान्डिङ छ। बाहुनवाद भनेको चाहिँ बाहुनकै वाद हो भन्ने जस्तो ठानिन्छ, त्यस्तो होइन। त्यो एउटा विचारधारा हो जो चाहिँ के अरे जात व्यवस्था, वर्ण व्यवस्थाको आधारमा या अरू जाति, अरू जनजाति आदिवासीहरूभन्दा हामी सुप्रिम हौँ, हामी नै ठुला हौँ भन्ने एउटा त्यो अवधारणाको आधारमा बनेको सिद्धान्त हो त्यो, जसले चाहिँ जातका आधारमा विभेद गर्छ र खास बाहुन छेत्री जातलाई चाहिँ आफ्नै बुद्धिले र आफ्नै बलले बलियो भएको हो, जान्ने भएको हो, धेरै चाहिँ शक्ति पनि त्यसकारणै आर्जन गरेको हुनाले उनीहरूकै हुनुपर्छ भन्ने धारणा राख्छ त्यसले। र त्यो खासमा लोकतान्त्रिक धारणा होइन। खास गरेर लोकतन्त्रको संस्थागत विकास गर्ने भन्छन् हाम्रोमा, त्यो भनेको चाहिँ लोकतन्त्र भन्ने बित्तिकै सबैको समानताको अधिकार सबभन्दा पहिला स्थापित हुनुपर्छ भन्ने कुरा आउँछ। त त्यो मामलामा चाहिँ बाहुनवाद चाहिँ जबरजस्त एउटा अवधारणाको रूपमा स्वाभाविक रूपमा लिने हिसाबले सबै जाति जनजातिको दिमागमा बसेको छ। त्यसकारण कुनै न कुनै रूपले चाहिँ यो बाहुनवाद विरोधी आन्दोलन जारी रहनुपर्ने अहिलेको आवश्यकता देखिन्छ। राजनीतिको बारेमा मैले यति कुरा गरेँ। अब मेरो मूल विषयमा म प्रवेश गर्न चाहन्छु। यो चाहिँ सांस्कृतिक आयाम भनेर मैले भन्न खोजेको चाहिँ कल्चरल पोलिटिक्सको कुरा हो। खासमा कल्चरबाट पनि ठुलो राजनीति गरिएको हुन्छ। यसको लागि चाहिँ म केही हाम्रो देशमा स्थापित अवधारणाहरूको कुरा गर्छु जो धेरै मान्छेलाई त्यो सामान्य लाग्छ। त्यसमध्ये एउटा हो पृथ्वी नारायण शाहले नेपालको एकीकरण गरेका हुन् भन्ने अवधारणा। धेरैलाई के लाग्छ भने एकीकरण गरेका हुन् भन्ने कुरा त सत्य हो, होइन, बाँकी कुरा जे जे होला तर एकीकरण गरेको त सत्य हो भन्ने लाग्छ। तर त्यो असत्य हो भन्ने कुरा बुझ्नको लागि सबभन्दा पहिला पृथ्वी नारायण शाहले गरेकै चाहिँ के थियो भनेर बुझ्नुपर्ने हुन्छ र एकीकरणको अवधारणा के हो भनेर बुझ्नुपर्ने हुन्छ। एकीकरण भन्ने शब्द अङ्ग्रेजीमा युनिफाई, युनिफिकेसन भन्छन्। त्यो शब्दको खास अर्थ चाहिँ के हो भने तपाईँको एउटा देश ठुलो थियो, पहिला देश थियो अथवा केही राजनैतिक टेरिटोरी थियो, त्यो विभिन्न कारणले टुक्रा टुक्रामा विभाजित भयो अथवा विदेशीहरूले लगे त्यो जितेर। भनेपछिलाई त्यो मुलुकलाई त्यहाँभित्रको सबै मान्छेको एउटा सेन्टिमेन्ट हुन्छ कि हाम्रो पहिला यस्तो मुलुक थियो, त्यो यस्तो गजबले हाम्रो अर्थतन्त्र थियो, समाज व्यवस्था थियो, सबै कुरा राम्रो थियो, त्यो चिज चाहिँ यसरी टुक्रिएर बर्बाद भयो, अब यसलाई फेरि एक बनाउन पाए हुन्थ्यो भन्ने मान्छेमा एउटा लालसा हुन्छ, एउटा इच्छा हुन्छ। त्यो इच्छाले चाहिँ त्यहाँभित्रबाट एउटा नेतृत्वको जन्म गराउँछ र त्यो नेतृत्वले फेरि पहिला एउटा चाहिँ सुगठित रूपमा बनिसकेको मुलुकलाई फेरि एकपटक उस्तै ढङ्गले सङ्गठित गर्छ। त्यो मुलुक भनेको फेरि पनि भूगोल होइन, त्यो मुलुक भनेको फेरि पनि मान्छे हो, खास भूगोलभित्र बस्ने मान्छे हो। त्यो मान्छेभित्र त्यो एकताको भावना पहिल्यै हुनु पर्यो, अनि मात्रै एकीकरणका लागि कुनै एउटा पुरुष, महापुरुष भन्छन् उनीहरूले, त्यस्तो एउटा पात्रको जन्म हुन्छ भन्ने अवधारणा एकीकरणको अवधारणा हो। यो अवधारणा आफैमा युरोपियन अवधारणा हो। त्यो अवधारणा अनुसार पृथ्वी नारायण शाहलाई व्याख्या गरियो र त्यो व्याख्या गर्ने क्रममा सूर्य विक्रम गेवालीदेखि संशोधन मण्डल हुँदै जति पनि इतिहासकारहरू हुनुहुन्छ हाम्रो, उहाँहरू सबैले जति गर्नुभएको छ, इतिहासमा काम गर्नुभएको छ, त्यो इतिहासमा काम गर्नेहरू सबैको धारणा चाहिँ के छ भने पृथ्वी नारायण शाहले चाहिँ 22 24 लगायत धेरैवटा टुक्रामा विभाजित भएको मुलुकलाई एकीकरण गरेको हो र यहाँका सबै मान्छेहरूलाई एकताको सूत्रमा बाँधेर सबै मान्छेहरूलाई खुसी बनाएको हो। त्यसको लागि उहाँहरूले के भन्नुभएको छ भने परापूर्वकालदेखि नै पुराणमा कहीँ भेटिन्छ या कहीँ महाभारतमा भेटिन्छ या चाहिँ तपाईँको अशोक स्तम्भ, उहाँ एउटा अशोक स्तम्भ छ, अशोक स्तम्भमा समेत नाम भेटिन्छ नेपालको। त्यसकारण यो नेपाल चाहिँ त्यो सबै ठाउँको हिसाब किताब गर्दाखेरि नेपालको अहिलेको लगभग जति क्षेत्रफल छ त्यति नै ठुलो पहिल्यै थियो, प्राचीन कालमै थियो, पछि यो टुक्रा टुक्रामा विभाजित भएको हो। त्यसकारण पृथ्वी नारायण शाहको आवश्यकता महसुस भयो र पृथ्वी नारायण शाहले एकीकरण गरेको हो भनेर उहाँहरूले यसरी व्याख्या गर्नुभएको छ। त्यो व्याख्या अनुसार चाहिँ पृथ्वी नारायण शाहलाई जन्माउनु यो माटोको एउटा आवश्यकता थियो भन्ने त्यो व्याख्या हो। तर त्यो व्याख्या कहाँनिर गडबड खान्छ भने सबभन्दा पहिला प्राचीन कालमा नेपाल विशाल थियो भन्ने कुरामै गडबड खान्छ। किनभने बाबुराम आचार्य आफैले के भनेका छन् भने प्राचीन कालमा नेपालको ठ्याक्कै सिमाना कत्रो थियो भन्ने बारेमा भन्न सकिने, ठोकेर भन्न सकिने अवस्था छैन। अनि जुन जुन तर्कका आधारमा नेपाल ठुलो थियो भनिएको छ, पुराणमा फल्ने ठाउँमा वर्णित छ, त्यहाँ यसो यो देश यो देश यो देश भन्दाखेरि नेपाल भनेपछि त्यो देश त्यता त्यो देश त्यता अनि नेपाल यति हुनुपर्ने भन्ने जुन हिसाब किताब छ त्यो पुरानो बसोबासको परम्परा अनुसार पनि त्यो मेल खाँदैन र त्यो चाहिँ कतैबाट पनि त्यो पुष्टि हुन सक्दैन भन्ने कुरा प्रष्ट हुन्छ। त्यसलाई कुमार प्रधानले पनि लेख्नु भएको छ, कमल प्रकाश मल्लले पनि त्यसको व्याख्या गर्नुभएको छ। प्राचीन कालमा नेपाल विशाल थियो भन्ने कुरा पुष्टि हुँदैन। र नेपाल भन्ने शब्दले केलाई जनाउँथ्यो भन्दाखेरि हिजो अस्तिसम्मको जनबोलीलाई कुरा गर्दा होस् या पहिलादेखि नै नेपाल भनेर कसलाई भनिन्थ्यो त भनेर हेर्दा होस्, इतिहासदेखि नै यो उपत्यकालाई मात्रै नेपाल भन्ने गरिन्थ्यो। यहीँभित्र पनि तिनवटा राज्य त थियो, तर तिनवटा राज्य हुँदाहुँदै पनि समग्र उपत्यकालाई नेपाल भन्ने चलन थियो। त्यो चाहिँ त्यसको चाहिँ पुरानो इतिहास छ, त्यो चाहिँ पुष्टि हुन्छ, त्यो चाहिँ सम्पूर्ण हिसाबले पुष्टि हुन्छ। यसको व्यापार व्यवसायको बुद्धको समयमा समेत यहाँबाट जाने पस्मिनाहरूको कुरा होस्, सबै हिसाबले चाहिँ तपाईँको यो पुरानो हिसाबले नेपाल यो हो भन्ने चाहिँ पुष्टि हुन्छ। र यो नेवा कल्चरबाट आउँछ भन्ने कुरा पनि पुष्टि हुन्छ। बाँकी कुराहरू पुष्टि हुँदैन, भनेको बाँकी कुराहरू अनुमान मात्रै हुन्छ। र धेरै पञ्चायतकालमा करिब करिब 7 सालदेखि पञ्चायतकालभरि सम्मानित रहेका इतिहासकारहरूले जति पनि कुरा लेख्नु भएको छ त्यो चाहिँ धेरै जसो अनुमानका आधारमा छ र शाहवंशलाई बढाइ चढाइ गरेर शाहवंशको महानता स्थापित गर्नको लागि लेखिएको छ। तर तथ्य चाहिँ उनीहरू आफै किताबले पनि फेरि बोल्छ। हेर्नुहोस्, त्यो के बोल्छ भने गोर्खाका राजा पृथ्वी नारायण शाहले यसो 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 गरेर यति यति पटकमा किर्तिपुर जिते, यति यति पटकमा पाटन जिते, यसरी मकवानपुर जिते, यसरी नुवाकोट जिते भनेर फेरि उहाँहरूले लेखा किताबमै पाइन्छ। त्यो चाहिँ सत्य हो। एकीकरण गरे भन्ने कुरा चाहिँ सत्य होइन, त्यो चाहिँ पुष्टि हुँदैन। किनभने एकीकरण गरे हुन्थ्यो भने त्यहाँभित्रको जनताले प्रतिरोध गर्दैन थियो, त्यहाँभित्रको शासकले मात्रै प्रतिरोध गर्थ्यो। कुनै एउटा टुक्राको राजा भएर बसेकोलाई त आफ्नो राज्य जोगाउन पर्ने हुन्थ्यो, ऊ लड्ने थियो, तर आम जनताले त्यसको प्रतिरोध गर्ने थिएनन्। किर्तिपुरमा भएको प्रतिरोध हेर्दाखेरि त उनीहरूले लेखेको इतिहासमा पनि किर्तिपुरमा भएको प्रतिरोध त जनताले गरेको प्रतिरोध हो, किराँतमा भएको प्रतिरोध त जनताले गरेको प्रतिरोध हो, लिम्बुवानमा भएको प्रतिरोध त जनताले गरेको प्रतिरोध हो। त्यहाँका मान्छे पहिल्यैदेखि विशाल मुलुकको, हामी एउटै मुलुकका नेपालका नागरिक हौँ अथवा हामी यहाँका रैती जनता जे भन्थे मान्छेले त्यति बेला त्यो हौँ भन्ने भावना हुन्थ्यो भनेर त्यो कुरा हुनै सक्दैन थियो। त्यसकारण त्यो व्याख्या आफैमा एउटा शाहवंशलाई स्थापित गर्नको लागि गरिएको व्याख्या हो भन्ने कुरा पुष्टि हुन्छ। र पृथ्वीनारायणले बाँकी सबैलाई जितेको हो भन्ने कुरा पनि सत्य हो। जितेको चाहिँ हो, पृथ्वीनारायणले सबैलाई जितेको हो। तामाङ राज्यहरू पनि थियो, नेवा राज्य थियो, लिम्बुवान थियो, किराँत थियो, पश्चिमतिर जानुभयो भने पनि 2200 2400 लगायतका राज्यहरू हुँदै डोटी तपाईँको उता उताका राज्यहरूले पछिसम्म पनि 7 सालसम्म पनि विद्रोह गरिरहेछन् सुदूरपश्चिमका राज्यहरूले। डोल्पा लगायतका राज्यहरू यो गोर्खाली राज्यसँग बस्न चाहँदैन थिए। कुमाउँ गढवालमा अहिलेसम्म पनि गोर्खालीहरूले गरेको अत्याचारको गीत पाइन्छ, लोकगीतको रूपमा त्यहाँ अहिलेसम्म सुरक्षित छ। गोर्खाली भने चाहिँ त्यहाँका मान्छेले रुचाउँदैनन्, मन पराउँदैनन्, त्यो अहिलेसम्म पनि सुरक्षित छ। भनेपछि गोर्खालीले जे गरेका थिए त्यो एकीकरण गरेका थिएनन्, त्यो उनीहरूले जितेका थिए भन्ने कुरा चाहिँ सत्य हो। त जितेपछि, त्यसरी जितेपछि एउटा कुरा के पुष्टि हुन्छ भने त्यसरी जितेपछि एकीकरण हुँदैन। धेरै समुदायहरू जो आफैमा साना ठुला राज्य या राज्य जस्तो स्वरूपमा थिए तिनीहरूमाथि विजय हासिल गरेपछि त्यहाँका मान्छे त हारे नि त, कोही जित्ने र कोही हार्ने। त्यसकारण यो मुलुकमा कहिले पनि सामाजिक सद्भाव भन्ने कुरा थिएन। त्यसकारण यो मुलुकमा कहिले पनि जातीय सद्भाव भन्ने कुरा थिएन। के थियो भन्दा फेक कुरा थियो। त्यो चाहिँ पञ्चायतकालमा रचना गरिएको थियो। नेपाल जातीय सद्भावले युक्त देश हो, नेपाल चाहिँ सबै जात जाति मिलेर बसेको देश हो, यहाँ कुनै प्रकारको समस्या छैन, यहाँको नेपाली भाषा भनेको राष्ट्रिय भाषा हो, दौरा सुरुवाल भनेको राष्ट्रिय पोसाक हो भनेर जुन बनाएको थियो त्यो सब बनाएको चिजबिच चाहिँ पहिलो पटक स्कुलको नेपालमा सुरुवात हुन्छ, स्कुलको चाहिँ सुरुवात हुन्छ 7 साल पछाडि। त्यस पछाडि त्यो विचारधारा तुरुन्तै लागू गरिएको छ। किन मधेसमा सबभन्दा ठुलो प्रतिरोध भयो त? किनभने मधेसमा नेपाली भाषा आरोपण गर्ने काम 7 साल पछाडि, खास गरेर 11 साल कि कसो 12 सालदेखि सुरु भएको छ नेपालीलाई अनिवार्य बनाएर। र त्यसमा चाहिँ लक्ष्मीप्रसाद देवकोटा, जसलाई महाकवि भन्ने गरिन्छ, उहाँ शिक्षा मन्त्री हुँदाखेरि त्यो काम सुरुवात गरिएको थियो। र उहाँलाई चाहिँ विभिन्न अरू भाषाहरू माथि चाहिँ कस्तो उहाँको धारणा कस्तो भने अरू भाषाहरू हुनु भनेको चाहिँ गलत त होइन, तर हामीलाई एउटा राष्ट्रभाषा चाहिन्छ भन्ने थियो उहाँको चाहिँ घुमाएर कुरा। तर त्यति बेला बनेको शिक्षा आयोगले दिएको प्रतिवेदनमा चाहिँ के थियो भने विभिन्न अरू लोकल भाषाहरूले चाहिँ राष्ट्रिय भाषाको चाहिँ विकासमा अवरोध पुर्याउने हुनाले तिनीहरूलाई नाश गर्नुपर्छ भनिएको थियो। यो राजनीति, यो सांस्कृतिक राजनीतिको कुरामा आज यहाँ खास गरी गर्न खोजिरहेको छु। यो इतिहासको अवधारणा जुन छ, यो इतिहासको अवधारणा स्वयंमा पृथ्वी नारायण शाहको महानता स्थापित गर्नको लागि मात्र बनाइएको होइन। हेर्नुहोस्, यो अवधारणा चाहिँ खास जाति विशेषको राज्य हो, यो उनीहरूले आर्जेको, उनीहरूले बनाएको राज्य हो भन्ने कुरा स्थापित गर्नको लागि गरिएको थियो। त्यसकारण तपाईँको यो नेपालको सेनाको गठनको सुरुवातदेखि नै गुरुङ र मगरहरू थिए पृथ्वी नारायण शाहले बनाउने बेलादेखि नै। यसको माथिको नेतृत्वमा तपाईँको लगभग लगभग के अरे पृथ्वी नारायण शाहको पालासम्म माथिको नेतृत्वमा पनि गुरुङ मगरहरू थिए। त्यस पछाडि हटाउन थालेको हो। तर खास रूपमा राज्य कसको भन्दाखेरि यो क्षेत्रीले जितेको राज्य चाहिँ र बाहुनले त्यसको चाहिँ इन्जिनियरिङ गरेको भन्ने थियो। वैचारिक रूपमा बाहुन र के अरे शासकको रूपमा चाहिँ क्षेत्री। त्यसकारण त्यो बाहुन र क्षेत्रीको त्यो नेक्सस चाहिँ तपाईँको त्यो पृथ्वी नारायण शाहले एउटा राजनीतिक रूपमा एउटा राज्य सत्ता निर्माण गर्ने कामको सुरुवात गर्दादेखि नै थियो। यो कुरालाई चाहिँ एमसी रेग्मीको नेपालको आर्थिक इतिहासले पनि पुष्टि गर्छ। किनभने मधेसमा जति पनि मान्छेहरू खटाइन्थ्यो त्यति बेला कर उठाउनलाई या वीरताको जिम्मेदार भएर या सरकारी जमिनको जिम्मेदार बनाएर जति पठाइन्थ्यो मान्छे, ती मान्छेहरू चाहिँ जम्मै बाहुन र क्षेत्री हुनै पर्थ्यो। त्यो चाहिँ अनिवार्य रूपमा त्यस्तो गरिएको थियो। त्यसको दुईटा कारण हुन सक्ने भयो। एउटा भाषा संस्कृति आफ्नै भएको मान्छे पठाउँदाखेरि त्यहाँको इन्फर्मेसन ठिक ठिक आउने भयो, अर्को भाषाको मान्छे राख्दा त नहुने भयो र राज्य चलाउनु पनि सजिलो हुने भयो। यो भनेको एउटा जितेको शासकले आफ्नो राज्य संरचनामा आफ्ना मान्छेहरू पठाउने त्यति बेलाको सामन्ती परम्परा अनुसार र एक प्रकारको साम्राज्यवादी परम्परा पनि हो त्यो। नेपालको कन्टेक्समा साम्राज्यवादी परम्परा पनि हो भन्ने छ मेरो विश्लेषण चाहिँ। त्यसो भएको हुनाले नेपालभित्रको शासन पद्धति औपनिवेशिक पनि हो, आन्तरिक उपनिवेश पनि हो। आन्तरिक उपनिवेश पनि भएको हुनाले मधेसमा जुन ढङ्गले शासन गरिएको थियो त्यो चाहिँ सिधा सिधा उपनिवेशवादी शासन जस्तो थियो। त्यसकारण सबै जस्तो जमिन मधेसको चाहिँ तपाईँको यहाँका काठमाडौँमा बस्ने ठुला ठुला दरबारियाहरू र तिनका भाइ भारदारहरू र तिनका आसेपासेहरू जो कोही न्यायाधीश भएका हुन्थे, कोही विभिन्न ठाउँमा जिम्मेवारी लिएर बसेका हुन्थे, उनीहरूको वीरताको रूपमा थियो त्यहाँको सारा जमिन। र त्यहाँका किसानहरू जो सबभन्दा धेरै मेहनत गर्नुपर्थ्यो, जसले रात दिन औलोसँग जुझेर जसले मेहनत गर्थे र त्यहाँ उत्पादन गर्थे, ती मान्छेहरूको सम्पूर्ण आम्दानी खोसेर यहाँ बस्ने मान्छेहरू, यहाँ काठमाडौँमा र अरू केही सेन्टरहरूमा बस्ने मान्छेहरूले सबै थुतेर लिन्थे। ती मान्छेको हातमा सम्पूर्ण शक्ति, सम्पूर्ण अर्थतन्त्र त्यसरी थियो। त्यसकारण मधेसमाथि त तपाईँको पुरै यत्रो 250 वर्ष नै सिधा सिधा औपनिवेशिक शासन चलाएको। बरु अरू समुदायसँग अलिअलि चाहिँ साँठगाँठ गरेर चलाउन खोजेको देखिन्छ, तर मधेसमाथि त सिधा। त्यसको एउटा उदाहरण तपाईँहरूलाई म दिन चाहन्छु। म आफै हुर्केको झापामा हो। त्यो झापाको पुनर्वासमा म हुर्केको मान्छे। हाम्रो परिवार, मेरो बुवा नुवाकोटको, मेरो आमा दोलखाको, उहाँहरूको भेट भएको रौतहटमा। त्यहाँबाट पुनर्वासको जग्गा पाएर हाम्रो परिवार गयो झापामा। त्यो झापाको पचासौँ बिघा जमिन भएको एउटा जमिनदार राजवंशी आज रिक्सा चलाइरहेछ। तर 2 बिघा जमिन चाहिँ तपाईँको पुनर्वास कम्पनीले उपलब्ध गराएर त्यसमा गएर बसेको हाम्रो परिवारको म चाहिँ तपाईँहरूको अघिल्तिर छु। त्यसकारण नेपालमा वर्गको निर्माण जात अनुसार भएको छ, समुदाय अनुसार भएको छ। नेपालको कम्युनिस्ट पार्टीका मान्छेहरू के भन्छन् भने जातको कुरा गरेर वर्गको कुरा छोड्यो भनेर भन्छन्। वर्गको कुरा गर्नको लागि जातको कुरा नगरी हुँदै हुँदैन, छोड्ने भन्ने सवालै छैन। वर्गको निर्माण नै जातले बनाएको छ। उता पारिपट्टि हेर्नुभयो भने राजवंशीहरू, बङ्गालका राजवंशीहरू अहिले पनि जमिनदार छन्। बङ्गालका राजवंशीहरू, बङ्गालका जमिनदार राजवंशीको विरुद्धमा त चारु मजुमदारको नक्सलाइट आन्दोलन भएको थियो। तर यतापट्टिका राजवंशीहरू हेर्नुभयो भने उनीहरूको आत्मा, उनीहरूको सम्पत्ति, उनीहरूको जीवनका सब चिज थुतेर लिएको छ र उनीहरूलाई आज सडकमा पुर्याइएको छ। त्यो एकजनालाई दुईजनालाई होइन, पुरा समुदाय त्यो शिर उठ्नै दिएको छैन। यसका धेरै आयामहरूमध्ये एउटा अघि मैले तपाईँहरूलाई भन्दै गरेको इतिहासको रूपमा कसरी हाम्रो दिमागमा एउटा विचार निर्माण गरियो भन्ने कुरा पनि हो। र त्यही विचार अन्तर्गत त्यस पछाडि पञ्चायतकालमा एकदम तपाईँको सिस्टमेटिक ढङ्गले इन्जिनियरिङ गरेर राष्ट्रिय भाषा चाहिन्छ एउटा राष्ट्र हुनको लागि भन्ने कुरा स्थापित गरियो। त्यति बेलाका सब स्थापित कविहरूले त्यसलाई, लेखकहरूले, कविहरूले जति पनि थिए सबैले त्यसलाई सबभन्दा जोडतोडले प्रचार गरे र देशभरि विभिन्न साहित्यिक सांस्कृतिक कार्यक्रमहरू मार्फत त्यसलाई पुर्याइयो। विराटनगरमा त्यसको सुरुमै प्रतिरोध भएको थियो।
त्यहाँको चाहिँ धेरै हिन्दी भाषाको किताबहरू पढाइ हुने र हिन्दी भाषाका टिचरहरू भएको र हिन्दी भाषा लगभग हिन्दी, अवधी, मैथिली, उर्दू, भोजपुरी भनेको लगभग लगभग एकअर्काले बुझ्ने बुझ्ने खालको भाषा भएको हुनाले त्यहाँ हिन्दीको माग भएको थियो, हिन्दी हुनुपर्छ भनेर माग भएको थियो। तर नेपाली भाषा इम्पोज गर्ने कुराको त्यहाँ जबरजस्त विरोध भएको थियो। र यसलाई सुरुदेखि नै के जोडियो भने हिन्दीको माग गरेपछि त त्यो इन्डियन हो भनेर भनियो क्या। तर यहाँका मान्छेलाई कति थाहा छैन भने हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउने भारतकै कोसिस पनि असफल भएको हो। त्यो हिन्दी भाषा भारतको पनि राष्ट्रिय भाषा होइन, त्यहाँ मान्दैनन् त्यो कुरा। दक्षिण भारततिर जानुभयो भने हिन्दी भाषा बोल्न कसैले पनि रुचाउँदैन, बङ्गालमा पनि रुचाउँदैनन् मान्छे हिन्दी भाषा बोल्न। त कुनै पनि एउटा ठुलो भाषा जबरजस्ती इम्पोज गर्न खोज्दा कहीँ पनि मान्छेले रुचाउँदैन। यहाँ पनि के गरियो भने एउटा राष्ट्रिय भाषा हुनुपर्छ राष्ट्र हुनको लागि भनेर राष्ट्र निर्माण भन्ने एउटा अवधारणा बनाइयो र त्यो अवधारणाका आधारमा तपाईँको चाहिँ नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा तपाईँको चाहिँ इम्पोज गर्ने काम सुरु भयो। स्कुल स्कुलमा नेपाली भाषालाई अनिवार्य रूपमा, अनिवार्य पठन पाठनको भाषाको रूपमा पठाइयो, सबैतिर अनिवार्य गरेर पठाइयो। टिचर्स ट्रेनिङ त्यसरी नै शिक्षकहरूको तालिम दिएर पठाइयो। त्यसरी नै तपाईँको चाहिँ नेपाली भाषाको प्राचीनताको खोज गरेर एक थरीले किताब लेखे इतिहासकारहरूले। यसरी बनाइँदो रहेछ नि त होइन, यो कति महत्त्वपूर्ण छ भनेर खोज गरेर लेखे। अब कस्तो हुन्छ भने जर्नलिजममा, पत्रकारितामा एउटा कुरा के हुन्छ भने सेलेक्टिभ इन्क्लुजन भन्छ क्या, के खोजेर के सेलेक्ट गरेर देखाउने र के नदेखाउने। यहाँ हामी यतिजना छौँ, यहाँ कसैलाई देखाउने र कसैलाई नदेखाउने गर्न सकिन्छ? एउटा क्यामेरा तपाईँको हातमा छ, तपाईँको हातमा कस्तो भाष्य निर्माण गर्ने भन्ने अधिकार पनि हुन्छ। त्यसै गरेर त्यहाँ पनि के गरियो, अरू विभिन्न भाषाहरूको ऐतिहासिकता के हो, अरू भाषाहरूको सामाजिक महत्त्व के हो, अरू भाषामा बोल्ने बच्चाहरूको जीवनको आवश्यकता के हो, ती बच्चाहरूले एकैचोटि दोस्रो भाषालाई पठन पाठनको मुख्य भाषा बनाउँदाखेरि खप्नुपर्ने दुःख के हो भन्ने कुरातिर बिल्कुल पर्दा हालियो र राष्ट्रिय भाषा बनाउनु पर्छ भनेर त्यो चाहिँ तपाईँको आफ्नो समुदाय र आफ्नो अधिकार, यो राज्यको हामी पृथ्वी नारायण शाहले जितेको, पृथ्वी नारायण शाहको वंशको मान्छे हो भन्ने आधारमा निर्माण गरिएको देखिन्छ। यो हो सांस्कृतिक राजनीति हो। अब जब भाषाको इम्पोजिसन सुरु भयो, हेर्नुहोस् यो कति खतरनाक कुरा हो भने यसले तपाईँको जनसङ्ख्याको सबभन्दा ठुलो हिस्सा जसको मातृभाषा फरक थियो, त्यत्रो ठुलो हिस्सालाई तपाईँको न रोजगारीमा, न पब्लिक डिस्कोर्समा, न कहीँ, न राजनीतिमा कहीँ पनि ठिकसँग आउनै दिएन। बच्चाहरू ड्रप आउट हुने रेट बढेर गयो, धेरै मान्छेले पढ्नै नसक्ने भयो। अनि कस्तो अवस्था निर्माण भयो भने बनाउन चाहिँ खोजेको छ राष्ट्र, भनिएको छ राष्ट्र निर्माण गर्ने भनेर, तर त्यो राष्ट्र निर्माण गर्ने राजनीति जुन छ, त्यसको सांस्कृतिक राजनीति जुन छ, त्यसले चाहिँ सम्पूर्ण रूपमा राष्ट्रभित्रका 75% मान्छेलाई बाहिर पार्छ। अनि राष्ट्र निर्माण कसरी हुन्छ? अहिले आजको दिनमा केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 2/3 बहुमतको सरकार चलाउनु भएको छ। उहाँको दुर्दशा हेर्नुहोस्, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, त्यहाँको प्रहरीको एसपीदेखि केही प्रहरीहरू स्पष्टसँग प्रमाण मेटाउनमा लागेको भिडियो संसारले देख्ने गरी सार्वजनिक भयो। तर 2/3 शक्ति भएको प्रधानमन्त्रीले तिनीहरूलाई समातेर अनुसन्धान सुरु गर्न समेत सक्दैन। यति लाचार 2/3 प्रधानमन्त्री हुन्छ? हुन्छ। किन हुन्छ भने नमिता सुनिता काण्डमा पनि दरबार त्यति नै लाचार थियो। किन हुन्छ भने त्यसले अपराधहरू आफ्नो भित्र चाङ लगाएर छोपेर राखेको छ। त्यो अपराधहरूलाई उसले मिठो चाहिँ हाम्रोमा जातीय सहिष्णुता छ, जातीय सद्भाव छ भन्ने मिठो भाषा प्रयोग गरेर छोपेर राखेको छ अपराध जति जम्मा। त्यसकारण त्यो त्यति लाचार हुँदो रहेछ। हातमा शक्ति शक्ति हुँदा पनि लाचार हुँदो रहेछ, केही गर्न सक्दो रहेन। अहिले 6 महिना भयो समृद्धिका अनेक गफ गरिएको, त्यो 6 महिनामा कहीँ कतै 5 पैसाको काम सुरुवात गरेको देख्न पाइएको छ। किन त्यस्तो हुन्छ? किनभने त्यो लाचारी कहाँबाट निर्माण भयो? त्यो लाचारी राष्ट्र राज्यको चरित्रबाट निर्माण। त्यो कुनै एउटा समुदायले मात्रै बल गरेर देश बन्नेवाला छैन र कुनै एउटा समुदायभित्रको केही एलिट मानिसहरूले मात्रै बल गरेर पनि यो देश बन्नेवाला छैन। मान्छेहरूको शक्तिलाई युरोपियनहरू र हाम्रो दक्षिण एसियाको एउटा फरक के छ भने युरोपियनहरूको चाहिँ यो जातको लफडा छैन, तिनीहरूकोमा नस्लको लफडा छ।
तर जातको लफडा छैन। जातको लफडा नभएको हुनाले उनीहरूमा चाहिँ क्यापिटलिजमको विकास गर्न सजिलो भएको देखिन्छ। एउटा पेसा भएको मान्छे बदलेर अर्को पेसामा जानको लागि आफ्नो जातले दिन्छ कि दिँदैन भनेर हिसाब गर्नु पर्दैन। एउटा इन्जिनियरले आफ्नो बिग्रेको बाथरुम चाहिँ बनाउनको लागि म एउटा मान्छे खोज्नुपर्छ भन्ने हुँदैन, उसलाई आफै गर्न सक्छ उसले। त्यो श्रमप्रतिको मान्छेको श्रम र बुद्धि दुईटा चाहिँ एउटै मान्छेमा एक्जिस्ट गर्न सक्छ भन्ने कुरा त्यहाँ यो जातले ल्याएको स्ट्राटिफिकेसन विचार त्यहाँ छैन। त्यस कारण उनीहरूकोमा सजिलो भएको देखिन्छ क्या। त्यसकारण उनीहरू संसारमा रुल गरिरहेछन्। विज्ञान प्रविधि हुँदा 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 आज आएर फेसबुक सामाजिक सञ्जालहरू निर्माण गरेर उनीहरूले संसारलाई आफ्नो कब्जामा लिइदिए। कति सजिलो तरिका, हिजो बन्दुकले गर्न नसकेको काम आज संसारको इन्फर्मेसन उनीहरूको हातमा छ। त्यो शक्ति कहाँबाट निर्माण भयो भन्दाखेरि उनीहरूमा क्यापिटल फर्मेसन गर्ने, बुद्धिको पनि क्यापिटल, पैसाको पनि क्यापिटल र समाजमा मान्छे काम गर्न सक्ने एउटा राज्य संरचना, विभिन्न संस्थागत संरचनाको पनि क्यापिटल निर्माण गर्ने मामलामा उनीहरू एकदम अगाडि बढ्न सफल भए। तर हाम्रोमा चाहिँ के भयो भन्दाखेरि यो संस्कृति जुन हाम्रोमा चाहिँ यो राज्य सत्ताले निर्माण गरेको संस्कृति, यो संस्कृतिले चाहिँ आजको दिनसम्म पनि यो नयाँ संविधान बनेर अरू कानुनहरू बनिरहेको दिनसम्म पनि त्यो विभेदलाई संस्थागत गरिरहेको छ, अझैसम्म पनि गरिरहेको छ। एउटा धारामा जातीय, धार्मिक, लैङ्गिक हिसाबले भेदभाव गरिने छैन भन्छ, अर्को धारामा आएर बाउ वा आमा भएर हुँदैन, बाउ र आमा नै चाहिन्छ नागरिकता बनाउनुको लागि भनेर भन्छ। अर्थात् आमा नभए फरक पर्दैन तर बाउ चाहिँ चाहिन्छ भन्छ क्या। र यदि आमाको नाममा बनाउन चाहन्छ भने बाउ पनि चाहिन्छ भन्छ। लैङ्गिक विभेद अर्को धारामा छँदैछ, एउटा धारामा समानताको कुरा गर्छ। यस्तो विरोधाभास, यस्तो नक्कली कुराहरू धेरै हाम्रोमा गर्नुपर्ने कारण के हो भन्दाखेरि संसारलाई देखाउनको लागि उही चन्द्र शमशेरहरूले गरेको जस्तो हामीले दास प्रथा उन्मूलन गऱ्यौँ भनेर संसारलाई देखाउनु पर्ने हुन्छ कुनै बेला, कुनै बेला सती प्रथा उन्मूलन गऱ्यौँ भनेर देखाउनु पर्ने हुन्छ। त्यो लगभग समाजमा टिक्न नसक्ने र आफै सकियो भनेपछि अनि एउटा उद्घोष गरेर नाटक गर्नुपर्ने स्थिति त्यति बेलाको मान्छेलाई पनि थियो। र 7 सालदेखि यता शाह वंशको हाम्रो जुन दरबार थियो त्यो दरबारलाई पनि यस्ता नाटकहरू गर्नुपर्ने अवस्था थियो। त्यसकारण उसले विभिन्न प्रकारका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हस्ताक्षर गर्यो। जातीय विभेद नगर्नेवाला होइन सन्धि, महिलाको विभेद नगर्नेवाला सन्धि, अन्तर्राष्ट्रिय सन्धि सबमा हस्ताक्षर गरेको छ। तर दिन मन छैन, त्यो अधिकार बाँड्न मन छैन, बराबरी गर्न मन छैन। अनि उसले दोहोरो चरित्र प्रदर्शन गरिरहेको छ। र यो दोहोरो चरित्रको निर्माण चाहिँ म के देख्छु भने हाम्रो राज्य सत्ताको नाभिबाट भएको छ। त्यसकारण जुन पनि मान्छे यो पुरानो राज्य सत्तामा जोडिन जान्छ त्यो मान्छे कुनै न कुनै रूपमा पुरानो राज्य सत्ताको चरित्र ग्रहण गर्छ र ध्वस्त भइहाल्छ। यो चाहिँ तपाईँको एकदम अटुट श्रृङ्खला उति बेलादेखि आजसम्म आएको छ।